तथा सार्कका अध्यक्षज्यू, च्याम्बरका निवर्तमान अध्यक्षज्यू, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यूहरू, च्याम्बरका वरिष्ठ उपाध्यक्षज्यूहरू, यहाँ उपस्थित हाम्रो उद्योग वाणिज्य महासङ्घका पूर्व पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सहभागी साथीहरू, सर्वप्रथम त म यो उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभामा जुन ज्योत्सना श्रेष्ठजीको टिममा जुन यो एसोसिएट ग्रुप जुन आज घोषणा भएको छ, म ज्योत्सनाजी र सम्पूर्ण टिमलाई म धेरै धेरै शुभकामना चाहिँ दिन चाहन्छु। उहाँहरूले अघि धेरै साथीहरूले धेरै चिजहरू चाहिँ भनिसक्नु भएको छ, त्यसमा मैले वास्तवमा ऐक्यबद्धता पनि जनाउन चाहिँ चाहन्छु। अब उद्योग वाणिज्य महासङ्घको जुन एउटा हाम्रो 60औं वार्षिक साधारण सभा चाहिँ हुन गइरहेछ, यसमा अब हाम्रो पूर्व अध्यक्षज्यू, पूर्व पदाधिकारीज्यूहरू र ज्योत्सनाजी र हाम्रो वरिष्ठको क्यान्डिडेट हाम्रो हेमराज ढकालजीले पनि धेरै चिजहरू चाहिँ भनेर राखिसक्नु भएको चाहिँ छ। मैले यहाँ चाहिँ के मात्र चाहिँ भन्न खोजेको भने वास्तवमा चाहिँ निजी क्षेत्र हाम्रो 81% भन्दा बढी जिडिपीको चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने निजी क्षेत्र, 86% भन्दा बढी रोजगारी सिर्जना गर्ने चाहिँ निजी क्षेत्र, पूर्वाधार निर्माण गर्ने पूर्वाधार निर्माणकर्ता निजी क्षेत्र, वास्तवमा चाहिँ हरेक सर्भिस प्रोभाइड गर्ने चाहिँ निजी क्षेत्र, वास्तवमा जुन निजी क्षेत्रको एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ छ, वास्तवमा त्यो कन्ट्रिब्युसन हामी के मात्र इमेजिन गर्न सक्छौँ भने यदि निजी क्षेत्रको चाहिँ कन्ट्रिब्युसन नहुँदो हो त हामी इमेजिन गरौँ त वास्तवमा के हुन्थ्यो होला कुनै पनि एरियामा, चाहे हाम्रो हरेक एरियामा। त्यसले गर्दाखेरि जुन एउटा निजी क्षेत्रको जुन एउटा चाहिँ भूमिका चाहिँ छ, वास्तवमा यो भूमिका र यो निजी क्षेत्रले गरेको जुन कन्ट्रिब्युसन चाहिँ जुन चाहिँ छ, वास्तवमा उद्योग वाणिज्य महासङ्घले यो 3 वर्षको चाहिँ पिरियडमा वास्तवमा हामीले जति पनि एजेन्डाहरू चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ उठायौँ र त्यो एजेन्डाहरू मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घले वास्तवमा कलेक्टिभ हिसाबमा चेम्बर अफ कमर्स, सिएनआई र उद्योग वाणिज्य महासङ्घ र खास गरेर निजी क्षेत्रका चाहिँ सबै सङ्घ संस्थाहरूले जुन एउटा कलेक्टिभ हिसाबले हाम्रो यो 3 वर्षको बिचमा एउटा चाहे त्यो हाम्रा चाहिँ भन्नाले धेरै पुराना चाहिँ कानुन परिवर्तनको चाहिँ कुराहरू भनौँ, चाहे निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोणको चाहिँ कुराहरू भनौँ, चाहे सरकार र चाहिँ निजी क्षेत्रमा खास गरेर पक्ष र प्रतिपक्षकै रूपमा मात्र चाहिँ कुरा गरेर मात्रै वास्तवमा आफ्ना चाहिँ लजिकल इस्युहरू चाहिँ राख्न सकिन्छ भन्ने कुरा पनि वास्तवमा अहिलेसम्मको चाहिँ उसमा चाहिँ त्यो थिएन। मलाई लाग्छ त्यो चिजहरू यो टेनरमा वास्तवमा चाहिँ हामीहरूले एउटा लेभलमा वास्तवमा हामी चाहिँ सफल चाहिँ भएको छौँ भन्ने चाहिँ मलाई लाग्छ। यदि भनिरहँदाखेरि वास्तवमा अहिलेका कतिपय घटनाहरू यहाँहरूले अगाडि भन्नुभयो, त्यो हिसाबमा कतै निजी क्षेत्र अझै निजी क्षेत्रले जुन गरेको कन्ट्रिब्युसनको चाहिँ हिसाबमा निजी क्षेत्रको कन्ट्रिब्युसनलाई चाहिँ जुन हेर्ने दृष्टिकोण चाहिँ यो चाहिँ कतै भन्नाले चाहिँ कन्ट्रिब्युसनको चाहिँ आधारमा जुन हुनुपर्ने चाहिँ कुराहरू भएको छैन कि भन्ने डेफिनेटली त्यो निजी क्षेत्रले चाहिँ जस्तो चाहिँ ऊ चाहिँ गरेको चाहिँ कुराहरू चाहिँ छ। म के भन्न चाहन्छु भने हाम्रो ज्योत्सनाजी र यो नयाँ आउने चाहिँ टिमलाई वास्तवमा निजी क्षेत्रका अधुरा कामहरू वास्तवमा यहाँहरूले जुन भनौँ न उद्योग वाणिज्य महासङ्घ लगायत च्याम्बर, सिएनआई लगायत निजी क्षेत्रको तर्फबाट जति पनि इस्युहरूलाई चाहिँ अगाडि चाहिँ बढाइएको चाहिँ छ र चाहिँ कम्प्लिट नभएका चाहिँ इस्युहरू वास्तवमा उहाँहरूले चाहिँ यो भन्नाले जुन नयाँ आउने चाहिँ टिमले त्यसलाई चाहिँ पुरा गर्नुहुन्छ भन्ने म चाहिँ एउटा शुभकामना पनि दिन चाहन्छु। र अघि हाम्रो राजेन्द्र दाईले चाहिँ भने जस्तै वास्तवमा चुनाव उद्योग वाणिज्य महासङ्घको चुनाव एक किसिमले पक्ष विपक्ष त्यो चुनावको चाहिँ दिनसम्म मात्रै रहनुपर्छ भन्ने पनि मेरो चाहिँ भनाइ चाहिँ हो।
मैले प्रयास त वास्तवमा चाहिँ धेरै नै चाहिँ गरे हो, सर्वसम्मत चाहिँ नेतृत्व चाहिँ चयन गरौँ भनेर धेरै नै चाहिँ प्रयास पनि नगरेको चाहिँ होइन, तर त्यो चाहिँ सम्भव चाहिँ भएन। र म चाहिँ आग्रह गर्न चाहन्छु, वास्तवमा चाहिँ चुनाव सकिएपछि, चुनावको चाहिँ जुन एउटा भोट हालिसकेपछि त्यसपछि सबै पक्ष जति पनि यो चुनावी प्रक्रियामा चाहिँ जाने जति पनि क्यान्डिडेटहरू चाहिँ हुनुहुन्छ, त्यसपछि वास्तवमा निजी क्षेत्रका चाहिँ साझा एजेन्डामा चाहिँ एक ठाउँमा बसेर अगाडि बढ्नुहुनेछ भन्ने पनि म वास्तवमा चाहिँ एउटा शुभेच्छा पनि दिन चाहन्छु। र यहाँहरूले जुन उद्योग वाणिज्य महासङ्घले मलाई लाग्छ हाम्रो टेनरमा जुन हिसाबले म त भन्न चाहिँ चाहन्छु, अब चाहे उद्योग वाणिज्य महासङ्घको चाहिँ विधान संशोधनको चाहिँ कुराहरू भनौँ, चाहे हाम्रो चाहिँ यो धेरै पुराना चाहिँ कानुनहरू जुन यो कालोबजारी ऐन लगायत कानुनहरू चाहिँ परिवर्तन चाहिँ गर्ने कुराहरू चाहिँ भनौँ, चाहे निजी क्षेत्रलाई चाहिँ जुन एउटा हामीले हेर्ने दृष्टिकोण जुन एउटा चाहिँ हामीले यहाँले हेर्नुभयो भने जस्तो 46 सालदेखिका हरेक आन्दोलनमा जुन एउटा प्राइभेट सेक्टरलाई जुन टार्गेट गरेर चाहिँ यो चाहिँ जुन निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण चाहिँ जुन थियो, वास्तवमा त्यसलाई हामी यहाँ राजेन्द्र दाईलाई देखेर मलाई चाहिँ खुसी पनि लागेको छ। हामी जोइन्टली धेरै चाहिँ काम गऱ्यौँ। त्यो चिज चाहिँ जुन यो PSP private sector protection and promotion plan भनेर जुन चाहिँ भन्नाले पास भएको छ, अब त्यो भन्नाले अब त्यो रियलमै वास्तवमा त्यसरी चाहिँ जुन भएको डिसिजनहरू रियलमै इम्प्लिमेन्ट चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ इम्प्लिमेन्ट चाहिँ भयो भने मलाई लाग्छ आउने दिनमा चाहिँ निजी क्षेत्रको चाहिँ साख, निजी क्षेत्रले गर्ने हरेक चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ यो निजी क्षेत्रको लागि मात्रै भन्दा पनि ओभरअल इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने इकोनोमिक एउटा चाहिँ इन्जिनको रूपमा चाहिँ अगाडि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ। पुनः एकपटक यहाँहरू सबैजना जति पनि भन्नाले चाहिँ हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। र आउने दिनमा जुन यहाँहरूले अधुरा रहेका चाहिँ जुन कामहरू चाहिँ अघि यहाँ कुरा पनि आयो, त्यो पुरा गर्नको लागि अब यहाँ कतिपय नयाँ एकदमै धेरै नयाँ टिम भर्खर भर्खर चाहिँ मैले अघि सचिन ढकालले चाहिँ कुरा गरेको चाहिँ यहाँ बोलिरहँदाखेरि मैले कम्पेयर गरेको थिएँ। यो त अहिले कार्य समितिमा मात्रै चाहिँ भन्नाले ऊ चाहिँ गरेको छ। म चाहिँ अन्नपूर्णमा चाहिँ म उपाध्यक्षमा क्यान्डिडेटमा त्यति बेला चाहिँ कार्य समितिको मान्छेले चाहिँ खासै भाषण गर्ने चाहिँ चलन चाहिँ थिएन। उपाध्यक्षमा क्यान्डिडेट घोषणा गरिरहँदाखेरि म यहाँ ज्ञान दाई म चाहिँ चाहन्छु, वास्तवमा हामी सँगै चाहिँ थियौँ। त्यो लेखेको पढ्दाखेरि म चाहिँ यसरी चाहिँ कामी राखेको थियो। वास्तवमा त्यो अहिले कम्पेयर, वास्तवमा अहिलेको चाहिँ खास गरेर युवा पिँढीहरू चाहिँ वास्तवमा कन्फिडेन्स मलाई लाग्छ त्यसले पहिलो पटक चाहिँ भन्नाले यसरी चाहिँ ऊ चाहिँ गरेको होला, तर कन्फिडेन्स जुन चाहिँ छ त्यो डेफिनेटली नयाँ पुस्ताले चाहिँ आउने दिनमा चाहिँ धेरै राम्रो चाहिँ गर्छ भन्ने चाहिँ मेरो विश्वास पनि रहेको छ। यही कुराहरू राख्दै पुनः एकपटक म यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।